मायाको डोरी फुस्किँदै गयो, भत्कियो महल, बगेर गयो दुवैको माया पानी झैँ सलल। प्रेमको पात झरेर गयो, आएन फर्केर। प्रतीक्षा साँची बसेको थिएँ, गयौ नि तर्केर। यसरी झ्याउरे छन्दलाई चाहिँ यसरी हजुर वाचन होइन, मलाई मनमा लागेको कुरा मैले तपाईँलाई अस्ति पनि कुरा राखेँ है। अब हाम्रो नवनिर्माता जति पनि कलम चलाउनुहुन्छ, उहाँहरू एकदमै ओझेल हुनुहुन्छ। मैले भने न मिडियाले कभर गर्छ उनीहरूलाई, न एउटा पेपरमा दिन्छ, न ठुलो बडाले सपोर्ट गर्छ हामीलाई। त्यसले
कस्तो परिवेश बनिए चाहिँ एकजना महिला आफ्नो घर परिवार र लेखन दुवैलाई लिएर अगाडि बढाउन सक्छ जस्तो लाग्छ?
हजुर, ठुलो बडा उठेर माथि गइहाल्छन्, जस्तै जे लेख्यो उहाँहरूलाई त बोलाएर अगाडि सबै भइहाल्छ, सानातिना छोडिँदै जान्छन्, त्यही हो।
अब साहित्यमा अब धेरैवटा विवादहरू, अब यस्तो गुटबन्दी भनौँ, अन्य पुरस्कार विवाद, धेरैवटा विवादहरू पनि निस्किएको छ।
हजुर। मायाको डोरी फुस्किँदै गयो, भत्कियो महल, बगेर गयो दुवैको माया पानी झैँ सलल।
नमस्कार दर्शकवृन्द, म बबिता मादेन, स्वागत छ यहाँहरूलाई कार्यक्रम साहित्य सुधामा। दर्शकवृन्द, आजको कार्यक्रममा यहाँहरू समक्ष मसँग हुनुहुन्छ साहित्यकार सरस्वती शर्मा छेत्री। सरस्वती शर्मा छेत्री दार्जिलिङको रागेरुङबाट हुनुहुन्छ। यहाँको साहित्य कृतिको बारेमा कुरा गर्नुपर्दाखेरि अगेनाको धुवा, जो कि यतिखेर मेरो हातमा छ, यो वर्ष 2022 मा प्रकाशित भइसकेको हो। र यस्तै प्रकारले छन्दलोचन छन्द कविता सङ्कलन र साथसाथै दोहोरी मुक्तक संयुक्त सङ्ग्रह, यो दुईटा पुस्तक यहाँको संयुक्त रूपमा अभागै 2022 मै प्रकाशित भइसकेको हो। र दर्शकवृन्द, यहाँले मिठा मिठा कविताहरू रच्नुहुन्छ, छन्दमा पनि लेख्नुहुन्छ र कथा पनि लेख्नुहुन्छ र कथाको त एउटा कृति नै प्रकाशित भइसकेको छ। आज हामी यो साहित्य सुधाको यो आजको बसाइमा यहाँसँग हामी केही साहित्यिक संवाद सँगसँगै कविताहरू पनि यहाँहरू समक्ष लिएर आउनेछौँ। सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ कार्यक्रम साहित्य सुधामा। नमस्कार सरस्वती दिदी।
नमस्कार।
हजुरलाई पनि हार्दिक स्वागत छ।
बबिताज्यू, तपाईँ यति टाढो आइदिनु भयो रागेरुङमा, त्यसको लागि म आभार व्यक्त गरेँ।
हजुर, हवस्। दर्शक महानुभावहरूलाई सुरुमै म यो पनि बताउन चाहन्छु कि हाल चाहिँ हामीले यस साहित्यिक संवाद चाहिँ रागेरुङ चिया बगान, जो कि यहाँको निवासमै बसेर गरिरहेका छौँ। सरस्वतीजी, हजुरको यो लेखन यात्रा कहिलेदेखि सुरु भएको?
हजुर, धन्यवाद म तपाईँको प्रश्नको लागि। भनौँ भने त मैले हुन चाहिँ सानैदेखिको हामी जो बाल विकास अब साई सङ्गठनबाट हामी पढ्थ्यौँ, त्यति बेला मैले नाटकहरू खेल्थेँ है, गीतहरू गाउँथेँ, भजनहरू गर्थेँ। तर कृति चाहिँ कहिले निकालेँ भन्दाखेरि अब चाहिँ 2014 मा है, यहाँनिर खुल्ला साहित्य गोष्ठी मञ्च जो रुद्रराज मास्के र कमल भण्डारीले दुईजनाले गरेर चलाउनुहुन्थ्यो उहाँहरूले। र हाम्रा आदरणीय रोदन शाहज्यू जो शास्त्रीय सङ्गीतमा गोल्ड मेडलिस्ट हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई भरे एउटा कार्यक्रम गरौँ रागेरुङमा साहित्यको भन्नुभएको थियो है। त्यसभन्दा अगाडि चाहिँ साहित्यिक कार्यक्रममा चाहिँ गरेको थिइनँ मैले पनि। इच्छा चाहिँ हुन्थ्यो लेख्ने पुरा, तर ला मैले लेख्दाखेरि अब कस्तो लेखिपठाउँछु, फेरि मान्छेले के पो भन्लान् कि भनेको जस्तो मैले अनुभव गर्थेँ। अनि 2014 मा जब यहाँनिर खुल्ला गोष्ठी आउनुभयो, मार्च अप्रेलको बेला थियो, गुराँसहरू फुलिरहेको थियो। त्यति बेला चाहिँ दाजुले भन्नुभयो, भरे तपाईँले त्यो कार्यक्रम चाहिँ तपाईँले सञ्चालन गर्नुहोस् भन्नुभयो। र अरू बेला पनि अलिअलि के के त म साई सङ्गठनको गरिराखेको थिएँ। अनि त्यति बेला चाहिँ मैले एउटा रागेरुङको विषयमा, रागेरुङ चाहिँ यस्तो उस्तो भनेर एउटा लेखेको थिएँ नि एउटा रचना। अनि त्यो चाहिँ मैले वाचन गरेँ। त्यति बेला चाहिँ मास्के सरले धेरै मन पराउनु भयो, फेरि पनि भन्नु लाउनु भयो। त्यहाँबाट चाहिँ मेरो साहित्यिक यात्रा सुरु भएको। त्यहाँबाट चाहिँ मैले लेखेँ। र त्योभन्दा अलरेडी पनि 2014 मा चाहिँ, होइन, 2012 मा चाहिँ सविता सङ्कल्पज्यूले मेरो भिरभित्रको अनुहार चाहिँ निकालिदिइसक्नु भएको थियो।
अच्छा, अच्छा, हजुर। यसै त हाम्रा अब स्रष्टा कविहरू, साहित्यकारहरू दार्जिलिङको कुना काप्चा भेगतिर धेरैतिर अब छन् नि त है। विशेष गरेर यो हजुरहरूको भेग, यस भेगको कुरा गर्नु पर्दाखेरि चाहिँ यो साहित्यिक गतिविधि र साहित्यकारहरूको विषयमा पनि अलिकति राखिदिनुहोस् न हाम्रो दर्शकहरू समक्ष।
हजुर, यहाँ रागेरुङबाट चाहिँ भन्नुपर्दाखेरि म यहाँ बिहा भएर आएको 30 वर्ष भयो।
सङ्गीत क्षेत्रमा अलिकति हुनुहुन्छ, पहिला धेरै अघि ब्रिटिसकालदेखि उहाँहरू सङ्गीतमा हुनुहुन्छ, तर साहित्यमा चाहिँ मैले अलिक कम्ती देखेँ। जब चाहिँ मैले लेख्नु थालेँ, सुनैना छेत्रीज्यू हुनुहुन्छ, उहाँ र म लेख्छु, उहाँ मेरो साथी हुनुहुन्छ। अनि उहाँ र मैले लेख्नु थालेपछि चाहिँ फेरि अन्यले पनि हामीले पनि केही त लेख्थ्यौँ त भन्ने कुराहरू राख्नुभयो। तर भन्नै पर्दा यो रागेरुङ क्षेत्रबाट चाहिँ साहित्यमा कलम चल्ने सुनैना छेत्री र म मात्रै हो।
अच्छा, दी, यो भेगले चाहिँ कति ठाउँलाई समेटेको छ?
चलाउनु भएको छ।
जस्तो कि अब यो राँगेरुङ भयो, त्यहाँ अलिकति उतापट्टि 6 माइल, 3 माइल भन्छ होइन, त्यहाँदेखि उतापट्टि लामाहट्टा। भन्नुपर्दा चाहिँ समग्र यो इलाकाको कुरा गर्नुपर्दाखेरि चाहिँ यस भेगको साहित्यिक गतिविधि अथवा साहित्यकारहरूको विषयमा भन्नुपर्दा चाहिँ?
हजुर, भन्नुपर्दा बहिनी मङ्पुपट्टि, अब यो मङ्पु नजिक पऱ्यो हाम्रै। त्यहाँ त तपाईँलाई अलि थाहा छ, हाम्रो शरण मुस्कानहरू हुनुहुन्छ, सुभद्रा बम्जन।
मङ्पु त एकदमै उर्वर भूमि हो।
उर्वर भूमि, त्यहाँनिर त उनीहरू त्यहाँबाट हुनुहुन्छ। अनि यता जानु पर्यो भने हामी अब तक्दाह क्यान्टोनमेन्ट, तपाईँलाई थाहा छ, लोक थापा सरहरू त्यहाँ हुनुहुन्छ। तल्लोतिर हाम्रो नरेन्द्र गोर्खाज्यू, नगेन्द्र गोर्खाज्यूहरू उहाँहरू हुनुहुन्छ। र म तक्दाहबाटै हो है, जन्म मेरो तक्दाहको हो। अनि त्यताबाट हुनुहुन्छ। यो यतै भेगमा भन्नुपर्दा जोरबङ्गलाबाट हाम्रो अहिले मन्जुला तामाङज्यूले एकदमै राम्रो साहित्यमा कलम चलाइरहनु भएको छ, सक्रिय रूपमा चलाइरहनु भएको छ। अनि हाम्रो अमला सुब्बाज्यू पनि एक्चुअली उहाँ त्यहीँकै हुनुहुन्छ उहाँ पनि है, तर दार्जिलिङमा चाहिँ उहाँ अब स्कुलमा हुनुहुन्थ्यो, बोर्डिङमा, त्यहाँदेखि उहाँको त्यहीँकै रैथाने हुनुभयो। तर भन्नुपर्दा उहाँ पनि मैले पछि गएर सुनेँ, उहाँ पनि जोरबङ्गला निवासी नै हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो यतापट्टि हेऱ्यौँ भने मैले पनि रन्चु भेलीबाट हाम्रो शरण मुस्कानहरू हुनुभयो। अनि यही भेगको कुरा गर्नुपर्दा जोरबङ्गलामा उहाँहरू हुनुभयो र यहीँबाट वरिपरि 3 माइलतिर त्यति छैनन्, साहित्यमा कलम चलाउने मैले देखेको छुइनँ। र त्यति नै हुनुहुन्छ मैले जान्दाखेरि चाहिँ। मङ्पुलाई त अब मङ्पु भएको तक्दाह तक्दाह नै भएको छ। हजुर, एकदमै।
मैले अघि नै दर्शक महानुभावहरूलाई बताइसकेकी छु, सरस्वती शर्मा छेत्रीज्यूले कथा लेख्नुहुन्छ र छन्दमा पनि कविता लेख्नुहुन्छ र प्रेमिल कविता त अझै यहाँले मिठो पनि लेख्नुहुन्छ र वाचन पनि उस्तै मिठो गर्नुहुन्छ। र अबको क्रममा चाहिँ हामी दर्शकहरू समक्ष यहाँको एउटा मिठो छन्द अथवा प्रेमिल कविता यहाँको इच्छा अनुसार यहाँहरू समक्ष लिएर आउँदैछौँ। त्यसपछि यहाँसँगको यो कुराकानीलाई पनि हामी निरन्तर राख्नेछौँ।
म हजुरहरूलाई एउटा छन्द कविता वाचन गरेर सुनाइरहेको छु। र छन्द कविता चाहिँ यो चाहिँ अब गीत गाएन भने चाहिँ राम्रो नसुनिँदो रहेछ, त्यसै वाचन
अलिकति लयबद्ध गरेर भन्दाखेरि चाहिँ मिठो सुन्छ।
हजुर, यो झ्याउरे छन्दको जो अब हाम्रा देवकोटाले चलाउनु भएको थियो है छन्दमा, र त्यसले गर्दा त्यो झ्याउरे छन्दमा मैले धेरै कविताहरू लेखेकी छु र त्यसलाई नै एउटा वाचन गर्न गइरहेको छु। मायाको डोरी फुस्किँदै गयो, भत्कियो महल, बगेर गयो दुवैको माया पानी झैँ सलल। प्रेमको पात झरेर गयो, आएन फर्केर। प्रतीक्षा साँची बसेको थिएँ, गयौ नि तर्केर। धेरै भो कहाँ गरेर गयो प्रेमको प्रहार। भरोसा छैन आउँछौ भनी मन भो दोधार। तस्बिर तिम्रो मनमा राखी प्रतीक्षा साँचेको, आउँछौ तिमी कहिले भनी आउला नै भाँचेको। हुन्छ यति भन्दा?
हजुर। हजुर। मिठो। यसरी पनि मतलब भनिँदो रहेछ क्या। हामीले सधैँ सुन्दै आइरहेका छौँ एक दुईवटा कार्यक्रमतिर अथवा नेपालतिरबाट प्रायः नै लेखिन्छ होइन, तर अलिकति भिन्न लयमा पनि भनिरहेको हुन्छ। यो छन्दको पनि लय भिन्न भिन्न प्रकारको हुन्छ कि दी?
हजुर, जस्तै झ्याउरे छन्दलाई मैले यसरी एउटा गाएँ है। अर्को पनि छ, जस्तै मुना मदनमा गाउनुभयो, अलिकति त्यो सुनाउँछु ल तपाईँलाई।
हजुर।
मायाको डोरी फुस्किँदै गयो, भत्कियो महल, बगेर गयो दुवैको माया पानी झैँ सलल। प्रेमको पात झरेर गयो, आएन फर्केर। प्रतीक्षा साँची बसेको थिएँ, गयौ नि तर्केर।
त्यसरी झ्याउरे छन्दलाई चाहिँ यसरी हजुर वाचन गऱ्यौँ। र अन्य सादुलो बिड्के छन्दलाई यसको अर्कै छ।
अच्छा।
हजुर, अब छन्द धेरै छन् नि है। यो चाहिँ अब के अरे साधारण छन्द भयो झ्याउरे छन्दहरू चाहिँ। अनि अब अन्य छन्द सादुलो बिड्के त अब गणमा हुन्छ, स ग न म ग न म गण हुन्छ। यो चाहिँ 16 मात्राको छ बहिनी यो छन्द चाहिँ। मात्रा चाहिँ बिग्रियो भने चाहिँ एउटा शब्द गयो भने चाहिँ मात्रा बिग्रियो।
अब साहित्यमा पनि विधाको एउटा सैद्धान्तिकी भन्ने कुरा हुन्छ नि त, होइन? यो जो छन्दको लेखनलाई चाहिँ हामीले कसरी बुझ्नुपर्ने हो कि यो छन्दको कविता हो भनेर चाहिँ?
हजुर, यो चाहिँ अब मैले भने मात्रामा।
मात्रामा।
हजुर, अलिकति म तपाईँलाई बताउन चाहन्छु। हामीले दार्जिलिङमा धेरै कम्तीले छन्द चलाउँछन्, तपाईँलाई थाहा भएको कुरा। यो चाहिँ हामीले कहाँबाट सिक्यौँ भन्दाखेरि चाहिँ अब मैले आजको दिनमा त्यो मैले भन्नै पर्छ है। जब खुल्ला गोष्ठी, होइन खुल्ला गोष्ठी होइन, यो विश्व नेपाली साहित्य महासङ्घ, उहाँबाट जो त्यति बेला राहुल राई बोगीको हाम्रो सभापति हुनुहुन्छ अनि महासचिव हुनुहुन्थ्यो सुमित्रा अविरलज्यू। जब चाहिँ अब सबैजना कोरोना कालमा घरभित्र थियौँ, समय प्रत्यक्ष हाम्रो एकदमै बेसी थियो, तर हामी बाहिर निक्लिन सकेको थिएनौँ। त्यस बेलामा चाहिँ हाम्रा विशेष चाहिँ सुमित्रा अविरलज्यूले चाहिँ अब किन बसिरहनु, केही त सिकौँ न भन्ने विश्व नेपाली साहित्यबाट। त्यति बेला उहाँले चाहिँ छन्द, कविता, गजल, मुक्तकहरूको चाहिँ क्लास गराउनु भएको थियो। अनलाइन क्लास हामीले गऱ्यौँ। त्यति बेला चाहिँ हामीलाई यो छन्दहरू सिकाइएको थियो। अब उहाँ एउटा गौतमहरू हुनुहुन्छ, मोहन गौतम सरहरू हुनुहुन्छ सिक्किमबाट, अनि सङ्गम सुधा यस्तो सानो नानी 18-19 वर्षको, उहाँसँग हामीले सिक्यौँ। सानो नानी भए पनि उहाँ तिखर हुनुहुन्थ्यो। हजुर, उहाँहरूबाट चाहिँ हामीले सिक्यौँ छन्द। त्यसरी चाहिँ धेरै कम्तीले कलम चलाउँदैछन्, साह्रो पनि छ छन्द, यो गणमा जानुपर्छ कि एउटा।
हजुर, साहित्य त यसै त अब कविताको कृति त हामी हर हप्ता एउटा विमोचन भएको देख्छौँ, तर छन्दमाथि कलम चलाइरहेका अब स्रष्टाहरू धेरै कमै मात्रामा, यो के कारणले होला?
मलाई लाग्छ अलिकति यो छन्द गाह्रो पनि भएर होला जस्तो लाग्छ बहिनी, किनभने छन्दमा मैले भने अलिकति एउटा मात्रा टुक्रियो भने कवितै बनिँदैन। अब हामीले त दार्जिलिङबाट धेरै कम्तीमा गरेको छौँ, नेपालबाट त धेरै जान्नुहुन्छ, होइन? जब हामीले वाचन गर्छौँ उनीहरूले हाम्रो गल्तीहरू देखाइरहनु भएको हुन्छ। यहाँ त्यो अझै यो छन्द लेख्दा लेख्दा पनि तपाईँको यो भएन, यो भएन भनेर धेरै कम्प्लेनहरू आइरहेको हुन्छ छन्दमा। त्यही कारण चाहिँ छन्दमा हतपत खुट्टा हाल्न मान्दैनन्। र हाम्रो नेपालीमा चाहिँ भन्नुपर्दा हाम्रो जब विश्व नेपाली साहित्यमा हामी सिक्यौँ, हाम्रा के अरे आदरणीय शान्ति भुजेलज्यूले, उहाँले चाहिँ किताबै निकालिदिनु भएको छ। अङ्कुरण भन्ने उहाँको निकाल्नु भएको छ। सायद नारीहरूमा उहाँ प्रथम हुनुहुन्छ दार्जिलिङबाट चाहिँ छन्द चलाउने।
अरूको कुरा गर्नुपर्दा छन्दमा लेख्नेहरू अब साहित्यिक स्रष्टाहरूको कुरा गर्नुपर्दाखेरि कस कसको नाम लिन सकिएला?
म अहिले यहाँबाट भन्नुपर्दा चाहिँ हाम्रा मिरिकबाट विष्णु बराइलीज्यू, उहाँले राम्रो छन्द लेख्नुहुन्छ। हाम्रा यता एकजना नामै मैले थाहा भएन भाइ, ऊ साहित्यकारै हुनुहुन्छ, सानै भाइ। मैले विशेष जान्दाखेरि चाहिँ हाम्रो उहाँहरू हुनुहुन्छ, यता हाम्रो सिलगढीबाट हुनुहुन्छ खतिवडा माइलाज्यू, उहाँ हुनुहुन्छ। अनि यता विजय मुखियाज्यू, के अरे यो सुखियाबाट, उहाँले पनि लेख्नुहुन्छ छन्दमा राम्रो कविताहरू। उहाँहरू हामी विश्व नेपालीबाट सिकेर आएको सबैजनाले। हामी उहाँकै अब सिक्किमबाट भन्नुपर्दा धेरै हुनुहुन्छ, उहाँ नारीहरू धेरै हुनुहुन्थ्यो, जस्तै लुइस विष्टहरू उहाँहरू हुनुहुन्थ्यो, उहाँले पनि एकदमै राम्रो छन्दमा लेख्नुहुन्छ कविताहरू।
हजुर।
त्यसरी गरी।
यो हजुरहरू त अब एउटा साहित्यिक संस्थासँग जोडिनु भएको छ है। यद्यपि अब साहित्यिक संस्था भने चाहिँ धेरै कम्ती मात्रामा हुन्छ क्या, हामीले यसरी औँलामा गन्ती गर्न सकिन्छ है।
हजुर।
साहित्यमा चाहिँ साहित्यिक संस्था यसरी बनिनु कति जरुरी छ र बनिएका संस्थानहरूले चाहिँ अब यो साहित्यिक गतिविधिमा अलिकति यसलाई चाहिँ अलिकति उठाएर लानुमा कति सहयोग गर्छ जस्तो लाग्छ हजुरलाई?
हामी यस्तो हुँदो रहेछ बहिनी, मेरो अनुभव, म त एउटा टी गार्डनमा बस्छु है, र यहाँ किनभने यहाँबाट हामी हतपत निक्लिनै पाउँदैनौँ। अब दार्जिलिङमा धेरै कार्यक्रमहरू हुन्छ, अब कोही बेला हामीलाई बोलाउनुहुन्छ, कोही बेला हामी जान पाउँदैनौँ है। अब अहिले त प्रायः प्रायः भनौँ भने सिलगढीमै कार्यक्रमहरू भएको छ। अब तपाईँले देख्नुभयो रागेन कति टाढो छ। यहाँबाट अब हामी जानु पनि मिल्दैन नि, गयो भने एकताल निक्लेको धेरै हाम्रो खर्च पनि भयो, साहित्यमा जाँदाखेरि समय पनि गयो, सबै कुरा गयो। फेरि यस्तो पनि हुँदा चाहिँ एउटा समूह पनि हुनुपर्ने रहेछ मलाई लाग्दाखेरि। म एक्लैले यहाँबाट साहित्य चलाइरहेको छु। सुनैना छेत्री अलिक कम्ती नै हुनुहुन्छ, उहाँको अलिक घरमा अस्वस्थहरू छ, त्यसले गर्दाखेरि अलिकति ग्रुप छौँ भने चाहिँ मजा पनि आउँछ, एकअर्कामा आदान प्रदान पनि हुन्छ साहित्य है। एउटा जस्तै खुल्ला साहित्यिक गोष्ठी मञ्चले कुरा गर्नुपर्दा अब हामी उहाँ खुल्ला गोष्ठीबाटै उठेको हो, म पनि कविता लेख्नु त्यहीँबाट सिकेँ मैले। र उहाँहरूले महिनैपछि एउटा कार्यक्रम राख्नुहुन्छ होइन, त्यसले गर्दा त्यो गोष्ठीमा गएर चाहिँ हामीले लेख्नै पर्छ भन्ने बाध्यता महिनामा चाहिँ एउटा तिमीले लेख्नै पर्छ है भन्ने चाहिँ कथा भए पनि कविता भए पनि जे भए पनि रचनाहरू हामीले लेख्नै पर्ने थियो। त्यसले गर्दा त्यहाँबाट पनि हामीले एउटा साहित्यमा उठ्ने मौका पायौँ। विशेष चाहिँ अब अन्य पनि छन्, म त अन्यमा त छुइनँ, भ्याउँदिनँ, मैले भनिहालेँ, एकदमै टाढो पर्छ दार्जिलिङहरू जानुको लागि हामी। त्यसले गर्दा हामी चाहिँ के हुँदो रहेछौँ, बिस्तारै हराउँदै जाँदो रहेछौँ। मैले त्यसरी अनुभव गरेँ। अब हुनु पनि टाइममा जानु पाउँदैनौँ, अब एकपल्ट बोलाउनुहुन्छ, दुईपल्ट बोलाउनुहुन्छ, अब त्यहाँदेखि हामी जानै पाउँदैनौँ। अनि इजा प्रकाशन हाम्रो मञ्जुला दिदीको, उहाँले धेरै उठाउनुहुन्छ। अब मेरो किताब पनि उहाँले नै निकालिदिनु भएको इजा प्रकाशनबाटै हो, अँगेनाको धुवा पनि। अनि उहाँले चाहिँ अलिकति साहित्यलाई जस्तै पुस्तकहरू लोकार्पण गरिदिनु हुँदछ आफ्नो इजा प्रकाशनबाट, अनि एउटा पुरस्कारहरू पनि घोषित गरिदिनु भएको छ। उहाँले धेरै काम गर्नुहुन्छ हजुर, धेरै लागि परिरहनु भएको छ साहित्यमा उहाँ चाहिँ।
इजा प्रकाशनबाट। एकदमै सक्रिय रूपमा गरिरहनु भएको हुन्छ, हामी यो पछिको यही विषयलाई अलिकति निरन्तर हामी लानेछौँ, तर त्योभन्दा अगाडि चाहिँ हजुरबाट फेरि पनि एउटा हामी हाम्रा दर्शकहरूलाई कविता नै सुनाउनेछौँ।
अनि एउटा कविता मेरो म भित्रको म नारीहरूको लागि एउटा कविता लेखेको थिएँ है। र म सुन्दरी तर काँचो अनुहार मात्र होइन, म अनुभूति हुँ वर्षौँको रोइरहेको स्वाभिमान। म दर्पणभित्रकी होइन, म हृदयभित्रकी सुन्दरी हुँ। जहाँ चोट छन्, आँसु छन्, तर मुस्कान पनि छ, बलियो भएर बाँचेकी म। म हात समाउने आमा पनि हुँ, आफ्नो सपना थामेर सुत्केरी बडामा बस्ने छोरी पनि। म लाजले झुकेको होइन, गर्वले उभिएको निधार हुँ। सौन्दर्य मापन गर्ने कसैको नजरले होइन, सौन्दर्य त बाँच्ने तरिकाले थाहा लिन्छ र त्यसरी नै हेर्ने दृष्टिकोण म बोकेकी छु। म वसुधा हुँ सहनशील, म सहेर मात्र होइन, बोल्न सक्ने पनि। आज म भित्रको म बोलिरहेकी छु, तपाईँ सुनिरहनु भएको छ, किनकि म मौन रहँदिनँ अब। म माटो हुँ, म बाँच्दैछु आगोमा। म सपना हुँ तर झर्दिनँ आँधीमा। म चुलो चौको मात्र होइन, म सृष्टि पनि। म आत्मा हुँ, सुन्दरताको दृष्टि पनि। कहिले छोरी, कहिले आमा, कहिले पत्नी बन्छु, तर कहिले पनि म बन्न सक्दिनँ पूर्ण रूपले। आज सोच्न चाहन्छु, म भित्रको मको चिनारी कहिले? म सौन्दर्यकी परिभाषा होइन, म भावकी व्याख्या हुँ। हिम्मत, स्वाभिमान र सङ्कल्पको साक्षात् प्रतिभा हुँ। वसुधा मात्र होइन, म त सम्पूर्ण नारीको कथा। म भित्रको म नै हो साँचो सुन्दरी, सत्यको कथा। वसुधा सुन्दरी बनेर रहर होइन, तर म आफैमा एउटा गहिरो अर्थ छु। सौन्दर्यको साँचो परिभाषा, सृजनाको साक्षात् प्रतिभा। म त्यो माटो हुँ जहाँ बिउ फक्रन्छ, जीवन उम्रन्छ। म त्यो मुहान हुँ जहाँ पानी होइन, भावना बग्छ। म त्यो चुलो हुँ जहाँ भोक मात्र होइन, माया पाक्दछ। वसुधा सुन्दरी म त्यसैले हुँ, किनकि म आफूभित्रको अन्ध्यारोलाई आफ्नै उज्यालोले जित्न सक्छु। म आँधी हुँ जब बोल्नुपर्छ र मलम पनि छु जब म चुप लाग्नुपर्छ। सुन्दरताको अर्थ रूप होइन, सुन्दरताको अर्थ दृष्टि हो। म शिक्षामा छु, म सेवामा छु, सङ्घर्षमा छु, सफलतामा छु। म कुनै मुकुटको शोभा होइन, म त्यो देउरालीको छोरी हुँ जो आफ्नो पसिनाले बाटो बनाउँछे, जो सपना बुन्छे, उठ्छे र लड्छे, तर हार मान्दिन कहिले। वसुधा सुन्दरी म त्यसैले हुँ, किनकि म बाँच्ने कविताको रूप हुँ।
मिठो, एकदमै एउटा सशक्त कविता पनि भनौँ। हजुरको वाचन पनि एकदमै मिठो। त्यसै पनि अब राँगेरुङको यो मौसम, प्रकृतिले पनि लेखनमा अलिकति सहायक पुर्याइराखेकै हुन्छ जस्तो लाग्छ। र हजुरले एउटा महिलाहरूको लागि यति मिठो कविता लेख्नुभयो। यसै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि, हुन त अब साहित्य लेखन भनेको अब भित्रैबाट अलिकति अब त्यो लेख्ने क्षमता होइन, साहित्यप्रतिको त्यो आफूभित्र त हुनै पर्यो। तर पनि कतिपय अब महिलाहरूमा विभिन्न व्यस्तताले गर्दाखेरि आफूभित्र त्यो क्षमता हुँदाहुँदै पनि त्यो शब्दमा उतार्न सकिरहेको हुँदैन, कलमले लेख्न सकिरहेको हुँदैन। एकजना महिलालाई चाहिँ अब हजुर पनि अब गृहिणी हुनुहुन्छ, काम गर्नुहुन्छ, तर पनि अब यसरी लेखि त रहनु भएको छ, एकदम हजुर सक्रिय देख्छौँ नि त लेखनमा हजुरलाई। एकजना महिलाको लागि चाहिँ कस्तो खालको परिवेश चाहिँ बनिदियोस् जस्तो लाग्छ, जसमा कि उसले आफ्नो घर परिवार सम्हाल्दा सम्हाल्दै पनि आफ्नो लेखनमा पनि उसले समय दिन सकोस्, निरन्तरता राख्न सकोस्? कस्तो परिवेश बनिए चाहिँ एकजना महिला आफ्नो घर परिवार र लेखन दुवैलाई लिएर अगाडि बढाउन सक्छ जस्तो लाग्छ?
हजुर, राम्रो प्रश्न गर्नुभयो तपाईँले है। मलाई लाग्छ सर्वप्रथम त जब अब नारीहरू मजाले कामहरू गरिरहेको हुन्छ, हामीले देखेको छौँ है। जब चाहिँ अब बिहा पश्चात चाहिँ नारीहरू हराउँदै जान्छ, हामी साहित्यमा धेरै देखेका छौँ होइन। जब एउटा नारीले कुनै साहित्य लेख्छिन् भने उसले आफूले भोगेको अनुभव भरेको आफ्नो वरिपरि परिवेशको कुराहरू लेखेर एउटा सक्रिय लेख लेखिराखेकी छिन्। र मलाई लाग्छ खास गरी अब हाम्रो नारीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ जस्तो लाग्छ, किन उब्रेको समयमा चाहिँ उनीहरूले साहित्यको सेवा गर्छिन् होइन। तर साहित्यको सेवा भन्ने कुरा चाहिँ यस्तो हो, जब चाहिँ नारीलाई चाहिँ घरको परिवारले सहयोग चाहिँ गर्नैपर्छ बहिनी, नभए चाहिँ हुँदैन। किन घरको हस्बेन्ड हुनुहुन्छ, घर परिवार हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, अन्य पनि हुनुहुन्छ, सबै साहित्यमा सङ्गीतमा चासो राख्ने व्यक्ति त हुनुहुन्न। तर उहाँहरूको सपोर्ट छैन भने चाहिँ नारी अघि बढ्दैन, बढ्नु सक्दैन जस्तो लाग्छ मलाई। किनभने नारीले त चुलो चौकोदेखि लिएर घर परिवारदेखि इष्टमित्रदेखि लिएर बाहिर कति त कामकाजी महिलाहरू पनि छन् है। अब केही समय उब्रेर चाहिँ उनीहरूले लेख्छन्। यही प्रसङ्गमा सानोपट्टि मैले एउटा अनुभव गरेको कुरा तपाईँलाई मैले भने, नारीहरूले कसरी के अरे आफ्नो साहित्य कुनै क्षेत्रमा हराउँदै जाँदो रहेछन् भने नि, मैले एक पल्टमा एउटा ठुलै व्यक्तित्व हुनुहुन्छ साहित्यकारै, उहाँको घरमा एउटा अन्तर्वार्ताको लागि भनौँ म गएको थिएँ। अनि देखेँ उहाँले के भन्छ, उसले भन्नुभयो सरस्वती म 15 दिनमा यो लेखेर सक्छु, अनि 1 महिनामा म सक्छु भन्नुभयो नि। अनि ठिकै हो, सक्नुहुन्छ उहाँले। यसो हेरेँ त्यहाँभित्र म बसेँ त्यो दिन वेट गरेँ त्यहाँनिर। भरे उसको जुन श्रीमती हुनुहुन्थ्यो एकदमै राम्रो गायिका हो मैले देख्दामा। अनि उहाँले कलम पनि चलाउनु भएको थियो, चलाउनु साहित्यमा चलाउनुहुन्थ्यो अगाडिको उयोमा। अनि यसो हेरेँ सर आफू लेखिरहनुहुन्छ बिचरा, उहाँ महिला चाहिँ पत्नी चाहिँ घरि उसको टेबलमा चिया पुऱ्याउनुहुन्छ, घरि खाजा पुऱ्याउनुहुन्छ, घरि के पुरै स्याहार क्या गर्नुहुन्छ, के गर्नुहुन्छ। अन्त बिस्तारै खालको नि मैले उसलाई देखेँ कि उहाँसँग बात पनि मारेँ, उसले आफ्नो अस्तित्व त हराउँदै गएको, हराउँदै गयो। अब बुढालाई स्याहार्दै ठिकै छ, अन्त उहाँले पनि त सोच्नुपर्ने हो, अरे मेरो श्रीमतीले पनि त यसरी गाउँछिन् होइन, गाउँथिन्, कलम चलाउँथिन्। अन्त मैले भनिदिएँ, हेरेँ मलाई दुःख लाग्यो बहिनी त्यो देखेर नि, अरे हाम्रो नारीहरू चाहिँ यसरी चाहिँ उयो नहुँदा चाहिँ उहाँहरूलाई चाहिँ एउटा के स्थानै नपाउँदो रहेछ। अब घरमा त्यति एउटा वरिष्ठ व्यक्तित्वले आफ्नो घरको श्रीमतीलाई त्यस्तो प्रकारले राख्नु भएको छ हेर्नुहोस् है, घरि चिया ओसार। अब थलोमा सबै कुरा हुँदा नारीले त झन् मैले भन्थेँ सर थलोमा सबै कुरा पाएँ भने त म 15 दिनमा लेखेर देखाइदिन्छु नि। अब नारीले त बिचरा कस्तो समय निकालेर है सबै कुरा के अरे सब मेन्टेन गरेर लास्टमा उब्रेको समयमा, जस्तै मै एउटा तपाईँ मेरो उदाहरण दिन्छु। अब मेरो घरबाट तपाईँले मेरो होमस्टे पनि देखिहाल्नु भएको छ, म ड्युटीमा 7:30 जान्छु बिहान, म बेलुका 6-7 बजी आउँछु। अब जब खाइसकेर हुन्थ्यो मेरो परिवार एकदमै सपोर्ट गर्नुहुन्छ, मेरो श्रीमान पनि राम्रो हुन्थ्यो, मेरो ससुरा पनि राम्रो हुन्छ, जुन चाहिँ बुहारीहरू नानी मेरो नातिनी पनि छ अहिले होइन, अब भाइ बहिनी बुहारी छ, हामी बहिनी सँगै बस्छौँ जोइन्ट फ्यामिली, सबैले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। म उहाँहरूको सपोर्ट गर्नुभएको थिएन भने आज म साहित्यमा सकिनँ थिएँ, किनभने कोही बेला कहाँ निक्लिनुपर्छ, कोही बेला कहाँ मेरो देउरानीले बिचरा म ठिकै भात पकाइदिइरहेको हुन्छ म आउँदा, न त म आफू आएर गर्नु पऱ्यो नि त। अब घरमा त्यसले कलह भइहाल्छ नि, अब टाइममा एउटा नारी घरमा आएन भने त कलह भएन हुन्छ नि है। त्यसले गर्दा एकदमै मेरो फ्यामिली चाहिँ एकदमै सपोर्टेड फ्यामिली, ससुराले पनि पुरै सपोर्ट गर्नुहुन्थ्यो मलाई। त्यसले गर्दा र पनि अब मेरो व्यस्त आफै छु है, काम कुरोले गर्दा कोही बेला कहाँ उब्रेको जब समय हुन्छ 8-9 बजी हामी खानाहरू खान्छौँ, त्यहाँदेखि उब्रेको समय बेलुका बेलुकी 9, 10, 11, 12 बजी बेलुका म लेख्छु, बेलुका म भिडियो बनाउँछु, म बेलुका के गर्छु। नारीले पनि अलिकति सेक्रिफाइस चाहिँ हुनुपर्छ, आफूलाई अलिक उठाउनु लागि आफूले पनि केही त सेक्रिफाइस हुनु पर्ने, केही पाउनुलाई त केही त गुमाउनु पऱ्यो आफ्नो प्रयास हुनु पऱ्यो।
सबभन्दा धेर त आफ्नै प्रयास नै हुनु पर्यो।
अब दिएन गरेन भनेर ए लता छाड्यो भने त लता छाड्ने, हामी नभए त यस्तो जग्गामा बस्छु मैले लता छाड्नु पर्ने हो, किनभने मलाई सपोर्ट पनि छैन नि त है, बाहिरतिर त सपोर्ट छैन। स्ट्रगल लाइफहरू हामी अहिलेसम्म आएर बिताइरहेको छौँ। तपाईँहरूलाई त्यो पछिबाट म भनौँला मेरो है 2000 मैले भने 12मै सविता सङ्कल्प त्यसै भिरभित्रको अनुहारहरू निकालेको छैन, त्यहीँभित्र धेरै कुराहरू छ, तर पनि त्यो भित्रबाट निक्लेर पनि मैले केही त गरिरहेको छु। त्यस्तो गर्न नसक्ने साहित्यमा अलिकति बामे त सर्दैछौँ हामी है। अब तपाईँहरूसँग पनि सपोर्ट छ हामीलाई, तपाईँहरूसँग सिक्छौँ हामी, हेरिरहेको छौँ, तपाईँहरूलाई हेर्छौँ, खुसी लाग्छ। तपाईँ एउटा नारी अगाडि धेरै बढेर गइरहनु भएको छ।
सिक्ने सिकाउने क्रममा भनेको त अब यस्तो हुन्छ, अब एकअर्कादेखि नै यसरी नै अब सहयोगिता गरेर नै एकअर्काकोबाट केही न केही हामीले सिकिरहनु पर्ने नै हुन्छ। र महिलाको चाहिँ अब एउटा पारिवारिक व्यस्तता छ, पारिवारिक बाध्यता छँदैछ होइन, त्यसले त अलिकति कहीँ न कहीँ त्यो प्रतिभालाई अलिकति ढाकेको छ क्या त्यसले। त्यो अब बाध्यताहरू अलिकति हाबी भइरहेको छ। तर अब जसो तसो गरेर घरको सबै अब जिम्मेवारी उठाएर पनि त्यहाँबाट निक्लिएर बाहिर अब ग्राउन्डमा पुग्छौँ नि त। साहित्यिक कार्यक्रममा अब साहित्यकै क्षेत्रमा पनि अलिकति महिलाहरू ओझेलमा परिरहेको, अलिकति पारिएको, त्यस्तो धेरै गुनासो आइरहेको छ। दिदी, हजुरले यो अनुभूत गर्नुभएको छ कि छैन?
होइन, गरेको छु बहिनी, मैले पनि गरेको छु। अब हामी जान्छौँ कार्यक्रमतिर, अलिकति हामी ओझेलै हुन्छौँ, किनभने नारी भन्दाखेरि पुरुषलाई बेसी प्राथमिकता दिएको हुन्छ नि त। हुन त भन्ने गर्छौँ, अब नारी समान, एउटा नारी पुरुष समान हो भन्ने शब्दमा त छ, तर जब कार्य रूपमा गर्नुपर्छ नि, त्यो हुँदैन। जब पुरुषहरू त्यहाँ छन् भने पुरुषले सबै गरिरहेको हुन्छ, नारीलाई अलिकति ब्याक मैले पनि अनुभव गरेको छु। अब जस्तै मैले यहीँबाट लेख्छु, अब पुरुषहरू त्यति इम्पोर्टेन्ट, यति यिनीहरू के र भनेको जस्तोहरू हुन्छ नि त। नारीलाई चाहिँ त्यस्तो प्रकारको अलिकति सम्झिँदो रहेछन् हाम्रो समाजले नि। मैले मेरो आफ्नै अनुभवमा पनि अलिकति अब साहित्य क्षेत्रतिर पनि हामी गयौँ भने यताउता अलिकति हामीलाई ब्याकै हुन्छौँ हामी। त्यसै पनि टाढाबाट जान्छौँ, त्यसै को को बेला पुग्छौँ, त्यसै पनि ब्याकै हुन्छौँ हामी। अन्य पुरुष वर्गै भनौँ, उहाँहरू अगाडि बढिरहेको हुन्छ। उनीहरूले के अरे अब राम्रो लेख्छु, नारीहरूले लेख्दैनन् भनेको जस्तो पनि गरिरहेको हुन्छ। धेरैले त्यो गुनासो मलाई गर्नुभएको छ, ठुल्ठुलो जुन नारीहरू हुनुहुन्छ हाम्रो, उहाँहरूले पनि गर्नुभएको छ, ए नारीको लेख त अलिक भएन भनेको जस्तोहरू, त्यस्तो पनि भन्नुभएको छ मलाई धेरै ठुलो व्यक्तित्वले। त्यसो भन्छ हाम्रा पुरुष वर्गले नारीहरूलाई भन्छ। त्यसरी मैले पनि भोगेको छु बहिनी त्यो कुरालाई चाहिँ।
एउटा वर्ग छ अब पुरुष साहित्यकारबाट अब त्यसरी अहिले महिलाहरू अलिकति ओझेलमा पारिने भइरहेको धेरैबाट गुनासो आउँछ। जब महिलाकै कुरा गर्नुपर्दा अब एउटा स्थापित भइसकेको महिला साहित्यकारहरूबाट चाहिँ अब नवलेखनहरूले चाहिँ कतिको सहयोग पाइरहेको छ जस्तो लाग्छ हजुरलाई?
हजुर, 100% त नभनौँ है, केही मात्रामा। जस्तै मैले इजा प्रकाशनको तपाईँलाई कुरा गरेँ एउटा है, मञ्जुला दिदीले सबभन्दा अब उहाँ सुनिल प्रणामीज्यूको पनि पहिला निकालिदिनु भएको नाटक, तर उहाँले मलाई अलिकति इम्पोर्टेन्ट दिनुभयो। सुमित्रा अविरलज्यूले बिचरा धेरै उठाउनु भयो, उहाँलाई म एकदमै कृतज्ञ छु उहाँसँग, सुमित्रा अविरल दिदीसँग, उहाँसँग। किनभने जहिले पनि मलाई के गर्नुहुन्थ्यो भने, म अब जग्गा जग्गामा अब सम्मानहरू मैले थापेँ है, गरेँ, धेरै बेनरतिर पनि गएँ, नेपालतिर पनि। अब चाहिँ सम्मान तैँले थापेछ भने चाहिँ म फेसबुकमा हालिदिन्छु, एउटा किताब चाहिँ निकाल्नुहोस् तैँले भन्थ्यो मलाई उहाँले नि। मलाई डर लाग्थ्यो नि उहाँसँग, उहाँको डरले नि मैले किताब निकालेँ। उहाँको, किनभने किताब चाहिँ निकाल सरस्वती, किताब निकाल्नु चाहिँ हुँदैन भनेर धेरै झकझकाउनु भयो। मञ्जुला दिदीले बिचरा आफै गरिकन इजा प्रकाशनबाट अनि लेडिजहरूको सायद सबभन्दा फर्स्ट मलाई निकालिदिनु भएको किताब र उहाँले सपोर्ट गर्नुहुन्छ। साङ्मो गुरुआमालाई म एकदमै आभारी छु उहाँको। उहाँले पनि एकदमै सपोर्ट गर्नुहुन्छ मलाई। उहाँको श्रीमान जो सर हुनुहुन्छ है, हाम्रो सुरज सर हुनुहुन्छ, उहाँले मेरो आवरणहरू पनि त्यसै बनाइदिनु भएको। किताब जब निकाल्ने कोसिस गरेँ मैले है, अगेनाको दुवा, अनि गुरुआमाले मलाई फोन गर्नुभयो, "सरस्वती, तपाईँले के गर्नु, बाहिरको आवरण बनाउनु भयो?" गुरुआमा, मलाई त त्यही थाहा छैन त्यस्तो भने, सरले बनाइदिनुहुन्छ भन्नुभयो, पैसाहरू पनि लिनु भएन उहाँले, फ्री गर्नुभयो। सरले पनि एकदमै सपोर्ट गर्नुहुन्छ, झकझकाउनुहुन्छ, बहिनी यस्तो गर्नु, यस्तो गर्नुहुन्छ। कति पुरुषहरू त्यस्तो पनि छन् फेरि, ल है साहित्यमा बढ्नु, लेख्नु है, केही चाहिँ लेख्नु, लेख्नु, लेख्नु नछोड्ने बहिनी भन्नुहुन्छ। अनि साङ्मो गुरुआमाले पनि एकदमै सपोर्ट गर्नुहुन्छ, लेख्नु बहिनी। अहिले मलाई आएर, तिमीले एकदमै यो बाल साहित्यमा कलम चलाऊ, म बाल कविताहरू पनि लेख्छु नि त, धेरै जग्गा मेरो प्रसारण पनि भएको छ, पेपरतिर आएको छ, किताबमा पनि छापेको छ नि। अलिकति अब धेरै बाल साहित्यमा कलम चलाउने धेरै कम्ती छन् हाम्रो यहाँनिर। अब गुरुआमाले चलाउनु हुँदैछ है। अब तिमीले आएर चाहिँ यो बाल साहित्य अलिकति ध्यान देऊ सरस्वती भनेर चाहिँ अझै फोन गर्नुभएको थियो मलाई।
हजुरहरूको एउटा त्यो ग्रुप छ नि होइन, एकअर्कामा एकदमै त्यो हेल्प गरागर होइन, सहायता गरागर, एकअर्कामा अब प्रोत्साहन प्रेरित गर्ने कार्य भइरहेको हामी देखिरहन्छौँ। तर यहाँदेखि बाहिर अब ठुलो छ नि त्यो एउटा समूह छ होइन, अब साहित्य अब त कति विराट फाँट छ नि त साहित्यको। त्यहाँ चाहिँ हजुर कस्तो पाउनुहुन्छ यस प्रकारको अब स्थापित भइसकेको साहित्यकारहरूबाट, चाहे पुरुष होस् महिला होस् होइन, उहाँहरूबाट अब नवलेखनहरूले चाहिँ कस्तो प्रकारको सहयोग, सहायता अथवा सुझावहरू पाइरहेको छ होला?
राम्रो कुरा गर्नुभयो। मैले त्यही कुरा बहिनी, मलाई मनमा लागेको कुरा मैले तपाईँलाई अस्ति पनि कुरा राखेँ है। अब हाम्रो नवनिर्माता जति पनि कलम चलाउनुहुन्छ, उहाँहरू एकदमै ओझेल हुनुहुन्छ। मैले भने न मिडियाले कभर गर्छ उनीहरूलाई, न एउटा पेपरमा दिन्छ, न ठुला बडाले सपोर्ट गर्छ हामीलाई। त्यसले गर्दा मैले एउटा अब अभियानै पनि, हुन त म त्यस्तो भर्खर भुइँमा भएको लेख्दै गरेको व्यक्ति हो है, त्यस्तो म छुइनँ। तर पनि मैले एउटा के सोचेँ भन्दाखेरि ठुला बडा त ठुला बडा भइगयो, उहाँहरूको त धेरै जग्गा हाइलाइट हुन्छ। जब मसिनो भाइ बहिनी एकदम राम्रो राम्रो लेख्ने भाइ बहिनी छ, छन्दमा कविता लेख्छन्, राम्रो राम्रो कथाहरू लेख्दै आएको छन्, र उहाँहरूलाई त कसले उठाउने है, एउटा जग्गा पनि उठाउनु पनि फ्रस्ट्रेसन हुँदो रहेछ। त्यो के केतिर दिएन आएन भने, बोलाएन भने मनमा क्या, ए मलाई मेरो लेख राम्रो छैन रहेछ, यति लेख्दिनँ म भनेर खिन्न हुँदो रहेछ मन। त्यसले गर्दा मैले एउटा मेरो के अरे फेसबुक पेजबाटै अहिले जति पनि हुनुहुन्छ जो ओझेलमा परेको भनौँ, मलाई सरले त भन्नुहुन्थ्यो ओझेलमा परेको नपरेकोहरू आएको छैन सरस्वती भन्नुहुन्थ्यो। र उहाँहरूलाई लिएर मैले उहाँहरूको साहित्यहरू मागेर धेरै उहाँहरू के केमा कलम चलाउनुहुन्छ है, उहाँहरूको एउटा मैले आजकल पेजै 14-15 मिनटको भिडियो बनाउँदैछु। उहाँहरूलाई लिएर उहाँहरूले कस्तो कलम चलाउनुहुन्छ, के लेख्नुहुँदैछ, के गर्नुहुँदैछ भनेर एउटा बनाउँदैछु बहिनी। अब ठुलाबडा नगर्नु हुने रहेछ त हामी अगाडि आउनु पऱ्यो, हामी तल भुइँ मान्छेहरू, त्यस्तो लाग्यो मलाई।
हजुर, होइन, त्यसै पनि अब के भइरहेको छ भने अहिले चाहिँ एउटा प्लेटफर्म त पाइरहेको छौँ नि त हामीले, सोसियल मिडिया छ नि त होइन, त्यसको पनि हामीले कसरी हुन्छ, के गरेर हुन्छ, त्यसको एउटा सहायता लिएर त्यसको त्यो प्लेटफर्मको अहिले उपभोग गरेर हामीले आफैले आफूलाई प्रुफ पनि गर्न सक्छौँ कि अब कहीँबाट कसले गर्दैन भने त आफैले पनि गर्नु पऱ्यो होला।
हजुर हजुर हो नि। हजुर गर्नु, हजुर हजुर गर्नु पऱ्यो, हजुर हजुर
हजुर, त्यो पनि छ। र दिबाट हामी फेरि एउटा मुक्तक अथवा कविता नै फेरि सुन्नेछौँ।
हजुर हुन्छ। हजुर, यो चाहिँ म हाम्रा आदरणीय विमल खतिवडाज्यू सिलगढीबाटै हुनुहुन्छ, उहाँ र मेरो एउटा मुक्तक हामीले गरेको थियौँ। हामीले जम्मा मैले 40वटा मुक्तक लेखेको छु यसमा, दोहोरी मुक्तक सबै 40-40वटा गरेर लेखेको थियौँ। अनि दुई दुईजनाले चाहिँ एउटा यो प्रेमिल मुक्तक हो, त्यसले गर्दा दुई दुईजना भएर एउटा जस्तै विमल खतिवडा सर, अन्त म गरेँ, फेरि दिपक चामलिङसँग सरसँग गएँ, दिपक जैसी उहाँ अरुणाचल प्रदेश, उहाँसँग भेटघाट अहिलेसम्म भएको छैन, त्यसरी हामीले गरेको थियौँ। र आज चाहिँ म विमल खतिवडा माइला सरसँग मैले गरेको मुक्तक सुनाउन गइरहेको छु।
हजुर, मजाको कुरा।
र उहाँले कुरा थाल्नु भएको छ यहाँ। आज तिमीलाई देखेपछि मनमा हलचल भयो, आज तिमीलाई देखेपछि मनमा हलचल भयो, 16 वर्षे अल्लारीको जवानी यो ढलफल भयो। धेरै बेर सम्हालेर मैले राख्न सकिनँ आफैलाई, धेरै बेर सम्हालेर मैले राख्न सकिनँ आफैलाई, त्यसैले तिमीसँग भलाकुसारी गर्ने तलतल भयो, त्यसैले तिमीसँग भलाकुसारी गर्ने तलतल भयो। उहाँले यसरी प्रश्न राख्नुभयो, म यसको उत्तर दिएँ।
हजुर हजुर।
पहिलो भेटमा घायल बन्यो मान्नु कसरी, पहिलो भेटमा घायल बन्यो मान्नु कसरी, यो माया हो कि वैशाखको मात जान्नु कसरी, झुटो प्रेममा फसेर बर्बाद हुँदैनन् युवाहरू, झुटो प्रेममा फसेर बर्बाद हुँदैछन् युवाहरू, यस्ता अल्लारेलाई आफ्नो ठान्नु कसरी, यस्ता अल्लारेलाई आफ्नो ठान्न कसरी। फेरि अर्को उहाँले प्रश्न राख्नुभयो, मायाको लागि यो मन जहिले पनि रुन सक्छ, मायाको लागि यो मन जहिले पनि रुन सक्छ, तिम्रो मनको तरङ्गले मेरो मनलाई छुन सक्छ। पहिलो भेट दोस्रो भेटको यो के कुरा गर्छौ प्रिय, पहिलो भेट दोस्रो भेटको के कुरा गर्छौ प्रिय, कहिले त तस्बिर हेरेर मात्र पनि प्रेम हुन सक्छ, कहिले त तस्बिर हेरेर मात्र पनि प्रेम हुन सक्छ। मैले एन्सर राखेँ। दोबाटोमै छोड्छौ कि डर लाग्छ आजकल, किनभने आजकलको प्रेम त्यस्तै छ नि त है। कोमल मुटु तोड्छौ कि डर लाग्छ आजकल, माया केवल छनी खेल बनेको देखेपछि, माया केवल छनी खेल बनेको देखेपछि, अन्तै घरबार जोड्छौ कि डर लाग्छ आजकल, अन्तै घरबार जोड्छौ कि डर लाग्छ आजकल। यसरी
यस्तै प्रकारको अब कहिले काहीँ वाचनमा चाहिँ यसरी दुईजना भएर वाचन गरिने कार्यक्रमहरूतिर यसरी यो प्रयोग भएको छ कि छैन?
अहिलेसम्म त हामीले गरेको छैनौँ बहिनी दार्जिलिङमा चाहिँ।
अच्छा,
अब नेपालमा त हामीले दोहोरी मुक्तक हेरिरहेको छौँ, उहाँले इन्द्रेणीहरू धेरै धेरै हुन्छ, तर हाम्रो दार्जिलिङमा चाहिँ हामीले गरेको छैनौँ।
हजुर, हो।
यो हामी फर्स्ट टाइम भनेर मैले सुनेँ, कहाँसम्म सत्य मलाई थाहा छैन है। दोहोरी मुक्तक चाहिँ यसरी गरेको चाहिँ यो दार्जिलिङमा फर्स्ट नवीन मुना चाहिँ फर्स्ट हो भनेर भन्नुभएको छ ठुला बडाले, तर मलाई थाहा चाहिँ छैन। तर यसरी हामीले एकै जग्गा यसरी मञ्चमा आएर चाहिँ वाचन चाहिँ गरेका छैनौँ।
वाचन गर्छन्। अझै त्यस्तो खालको एउटा मतलब माहौल बनिए अझै राम्रो देखियो होला जस्तो लाग्यो मलाई।
माहौलहरू। हजुर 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 हजुर
र अब कसैले अब यसरी छन्दमा कविता चलाउँछन्, कसैले मुक्तक, अहिले त या टुक्काहरू पनि निक्लिरहेको छ होइन।
हजुर टोका हजुर
अब विभिन्न आफआफ्नो एउटा विधा रोजेर लेखिन्छ नि ती होइन।
हजुर
यो भित्र चाहिँ अब साहित्यले चाहिँ कसैलाई छुट्याउने काम अथवा कसैले प्राथमिकता दिने काम गर्छ कि गर्दैन? हजुर, त्यो हजुरले बोध गर्नुभएको छ कि भएको छैन यसलाई?
हजुर। प्राथमिकता त आफ्नो आफ्नो क्षेत्रमा एउटा भनौँ गुटबन्दी नै छ भनौँ है।
हजुर
यो त त्यही प्रसङ्ग आइहाल्छ जहिले पनि त्यो कुरामा नि।
हजुर
जस्तै अब छन्द चलाउनेले छन्दको एउटा ग्रुप छ होइन, आफ्नो छन्द चलाएर गइरहनु भएको छ।
हजुर।
अहिले बहर गजलले एकदमै बेसी चलाउनु गर्नुहुँदैछ, उहाँहरू त अन्तर्राष्ट्रिय स्तरमा बहर गजलहरूको पुग्नुभयो। हाम्रो विश्व साहित्यबाटै हो त्यो पनि, हाम्रो मोहन गौतम सरहरू हुनुहुन्छ, उहाँले सिकाउनु हुँदैछ। अनि अब बहरको आफ्नै गइगयो, बहर अलिक साह्रै छन्दभन्दा पनि साह्रो बहर छ, बहर गजल लेख्नु।
अच्छा अच्छा।
अनि यता अहिले टुक्का आएर हाम्रो भर्खर पनि हाम्रो हन्नाज्यूको आह्लादित विमोचन भयो है सिलगढीमा आएर।
भर्खर।
र त्यो एउटा आफ्नै आफ्नो आफ्नो गुट छ। र अब उहाँहरूले चाहिँ अब के भन्छ किताबहरू निकाल्दा, अब टुक्का त भर्खर नयाँ एउटा विधा आयो दार्जिलिङमा, र किताबहरू निकाल्दैछन्।
हजुर
तरै पनि अब प्राथमिकता त अब आफ्नो आफ्नो जग्गामा आफू आफू नै छन्, अब के भन्नु र है।
हजुर
ठुलाबडा ठुलोबडा भइगयो, अहिले मैले भने सानोतिनो सानोतिनो नै भइगए, ठुलाबडा उठेर माथि गइहाल्छन्।
हजुर।
जस्तै जे लेख्यो उहाँहरूलाई त बोलाएर अगाडि सबै भइहाल्छ, सानोतिनो छोडिँदै जान्छन्।
त्यही हो।
अब साहित्यमा अब धेरैवटा विवादहरू, अब यस्तो गुटबन्दी भनौँ, अन्य पुरस्कार विवाद, धेरैवटा विवादहरू पनि निस्किएको छ। तर के अब अपेक्षा रहन्छ भने चाहिँ अब साहित्यकारहरू, जो साहित्य लेख्ने साहित्यकारहरूले चाहिँ अब सत्य असत्य, पक्ष विपक्ष सबै कुरा खुलेर बोलिदिउन् अथवा राखिदिउन् जस्तो लाग्छ अब हामी सानोहरूलाई चाहिँ, होइन? त्यस्तो परिवेश चाहिँ अहिले भइसकेको छ कि छैन दिदी?
छैन हौ बहिनी, साह्रै खुल्ला प्रकारले कसले भन्लान् र? मलाई चाहिँ लाग्दैन खुल्ला प्रकारले, तर कति कति बेला त आउँछ। यो फेसबुकतिर हामी देख्छौँ है, तर साँच्चै भन्दाखेरि यसरी यो पुरस्कारहरू जब घोषित हुन्छ, तर वाद विवाद आउँछ। यस्तो यस्तो हुनुपर्ने थियो, यस्तो यस्तो भयो, एउटा के अरे चेपाचेप भयो भन्ने प्रसङ्गहरू हामी देखेको छौँ। फेसबुक मार्फत चाहिँ धेरैले लेख्न सजिलो छ नि त, फेसबुकमा लेख्न सजिलो छ नि त है। अब प्रत्यक्ष रूपमा त अब त्यति भेट हुने होइन, भन्नु पनि मिलेन, तर फेसबुक मार्फत त धेरै हामीले यो गुनासोहरू हामीले देखेका छौँ, पढ्ने गर्छौँ हामी।
हजुर, र मिठो मिठो कुरा भयो आज। र जाँदा जाँदै हजुरलाई सोध्न मन लाग्यो, अब आउने कृति चाहिँ हजुरको कहिलेतिर निस्केला र के लेख्नुहुँदैछ?
हजुर, मैले सोच्दैछु, मेरो रेडियो, म खरसाङ रेडियोबाट पनि नियमित वार्ताकार हुँ। 2012-14देखि म नियमित गरिरहेको छु। त्यो पनि वार्ताको पनि धेरै छ मैले लेखेको नारी प्रगति कार्यक्रममा, त्यो पनि छ। अनि म हुन त म सबै जग्गा कलम छ, अलिअलि भए पनि चलाइ त राखेको छु, टुक्का पनि अब चलाइराखेको छु। सोच्दैछु म भोलि दिनमा कुन चाहिँ विधालाई चाहिँ लिएर जाउँ। लघुकथा पनि लेख्दैछु अहिले मैले। लघुकथाको मेरो भन्नुपर्दाखेरि काठमाडौँबाट शारदा पत्रिका जो देवकोटाले लेख्नु भएको थियो, त्यहाँबाट पनि मेरो दुई तिनवटा कथा सङ्ग्रहहरू, कथा थियो दुई तिनवटा, उहाँहरूले हालिसक्नु भएको छ। अनि हेरौँ बहिनी, कुन चाहिँ क्षेत्रमा चाहिँ अब गर्नु पनि हुन त मलाई गर्नु मन चाहिँ लघुकथै छ, किन अगाडि मैले लामो कथा लेखेँ, अब लघुकथामा निकालौँ कि एउटा कृति भनेर सम्झिराखेको छु।
ठिकै छ। यसै पनि हजुरलाई हामी एकदम सक्रिय, साहित्यमा सक्रिय देखि त रहन्छौँ, तर पनि एउटा अर्को कृति पनि चाँडै आओस् भन्ने कामना पनि गर्छौँ र यहाँको यो जुन चाहिँ लेखन छ निरन्तर रहोस् भन्ने शुभकामना दिँदै हजुरलाई आजको बसाइको लागि हार्दिक म धन्यवाद दिन चाहन्छु।
धन्यवाद बहिनीलाई पनि, यति टाढो आइदिनु भयो, मेरो अन्तर्वार्ता लिनुभयो। हुन त त्यस्तो साहित्यकार त म होइन, भर्खर कलम चलाउँदै गरेको छु, सिक्दैछु, हजुरहरूबाटै हामी सिक्दैछौँ नि सबैले। त्यसले गर्दा तरै पनि एउटा सम्झेर आइदिनु, त्यसलाई एकदमै हृदयबाट आभार व्यक्त गरेँ बहिनी।
हस्।